कपिलवस्तुको शिवराज नगरपालिकाले चन्द्रौटा–कृष्णनगर सडक खण्डको डिभाइडर क्षेत्रमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। करिब 9 किलोमिटर क्षेत्रमा विभिन्न प्रजातिका 850 वटा बिरुवा रोपिएको हो। नगरलाई हराभरा र आकर्षक बनाउनका लागि सितारा, मधु, कामिनी, हिमिलिया, प्रक्रिया, टिक्कर, स्वामी र असारे फलफूल सहितका बिरुवा रोपिएको नगर प्रमुख अजय थापाले जानकारी दिनुभयो। वातावरण संरक्षण, हावापानी सन्तुलन र नगरको सौन्दर्य वृद्धिलाई प्राथमिकता दिँदै नगरपालिकाले यस प्रकारका वृक्षारोपण अभियानलाई निरन्तरता दिने उहाँले बताउनुभयो।
हामीले विभिन्न प्रजातिका फुलहरू चाहिँ डिभाइडरको बिचमा रोप्ने अभियान हामीले सुरु गरेका छौँ। त्यस अन्तर्गत हाम्रा शिक्षकवर्गहरू, हाम्रो स्वास्थ्यकर्मीहरू, विभिन्न सङ्घ संस्थाका मित्र साथीहरू, हाम्रा युवा क्लबका साथीहरू लगायत सम्पूर्ण व्यवसायहरूले जुन किसिमले अभियानलाई साथ दिएर अगाडि बढ्नुभएको छ र म विशेष धन्यवाद यो 9 किलोमिटरको वृक्षारोपणमा, फुल रोपणमा सहयोग गर्ने हाम्रा उद्योगी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको ठुलो सहयोग, जाली लगाउनेदेखि लिएर अहिले छेकबार गर्नको लागि फलामको जालीदेखि लिएर उहाँहरूले सहयोग गर्नुभएको छ भन्दै मैले अन्तिममा मेरो सम्पूर्ण नगरवासीलाई के भन्न चाहन्छु भने शिवराज नगरपालिकालाई सुन्दर हराभरा बनाऊ। यसमा नगरपालिकाले मात्रै चाहेर हुँदैन, हामी सबैजनाले यो फुलको संरक्षण गरौँ।
स्थानीयवासीहरूले पनि अभियानलाई सकारात्मक रूपमा लिँदै रोपिएका बिरुवाको संरक्षणमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।